अब भाइरलमा हुन आएको छैन, तर हजुरहरूको माया आशीर्वाद मुटुमाथि ढुङ्गा राखी हाँस्नु परिरहेछ। हाम्रो दुःख दर्द बिर्साएर अब यतातिर हामी यस्तै अब साथीहरूको मायामा अल्झिया छु, तर आफ्नो माग म एकदम जोरदार रूपले माग्दैछु। हाम्रो सम्पूर्ण शिक्षकज्यूहरूको कल्याण होस्, हाम्रो नयाँ शिक्षा ऐन जारी होस्।
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
तिमी बन्दुक लिएर प्रतिकारमा आउनु, शिक्षक कलम लिएर आवाज बुलन्द गर्छ। कलमले के गर्छ भनौला तिमीले, तिम्रो सत्ता पल्टाइदिने ल्याकत राख्दछ। आगोको झिल्को सानो हुन्छ तर तिमीलाई खरानी बनाइदिने तागत राख्दछ।
तपाईँहरू नाच्न गाउन टिकटक बनाउन मात्रै आउनु भएको रहेछ भन्ने कुरा चाहिँ।
मलाई आफ्नो कला प्रस्तुत गर्दैमा के हामी खराब भयौँ त? खराब हामी छैनौँ। हामी यो मनोरञ्जन गर्दै हामी आफ्नो कलमको ताकत हेराइराखेका छौँ।
जहाँसम्म लाग्छ हाम्रो के चाहिँ आन्दोलनले, हाम्रो शिक्षक समूहले त्यस्तो समाजले नपच्ने कामहरू गरेको छैन भन्ने हामीलाई लाग्छ। मैले अघि नै भने त्यो ठुलो समुद्रमा बसेको सर्प बिच्छी भ्याउताले यो एउटा के चाहिँ आफ्नो आफ्नो ढङ्गले विश्लेषण गर्ने एउटा के चाहिँ तरिका मात्रै हो यो।
सेल्फी फोटो नि 3 लाख भन्दा बढी मैले दिइसकेको छु। यति सेल्फी सायदै कुनै महानुभावजीको होला।
हामी शिक्षक पनि यो जीवन र जगतमा तपाईँको के चाहिँ बाँच्नुपर्छ, हाम्रो पनि जीवन निर्वाह र जीविकोपार्जन गर्नुपर्छ र त्यसको निम्ति केही जीवन निर्वाह र जीविकोपार्जनको के चाहिँ वातावरणलाई सहज र सुगम तुल्याउनको निम्ति, हाम्रो जीवनलाई सहज र सुगम तुल्याउनको निम्ति हाम्रो पेसालाई पनि हामीले सुरक्षित बनाउनुपर्छ।
नमस्कार, म सबी कार्की। यति बेला म छु काठमाडौँको माइतीघरदेखि यो नयाँ बानेश्वर बिचको एरियामा छु। यति बेला यहाँहरूलाई सामाजिक सञ्जालमा देखिसक्नु भएको छ, शिक्षक आन्दोलनले निकै तीव्रता पाइरहेको छ र चर्चा परिचर्चा सामाजिक सञ्जालतिर यहाँले देखिरहनु भएको छ। आज 23 दिन आन्दोलनको 23 दिनमा आइपुग्दा पनि शिक्षकहरूको यो उपस्थिति कम भएको छैन, झन जोस जाँगरका साथ उहाँहरू यहाँ फिल्डमा हुनुभएको छ। तर यो शिक्षण पेसा भन्ने बित्तिकै र शिक्षक भन्ने बित्तिकै एकदम संवेदनशील पेसा र सम्मानित पेसा। तर अहिले हामीले कुन कुरालाई चाहिँ बढी उठाउन लागिरहेका छौँ भन्दाखेरि चाहिँ शिक्षक जुन सम्मानित पेसालाई निकै अहिले आलोचित बनिरहनु भएको छ सामाजिक सञ्जालतिर। उहाँहरू यो आन्दोलनमा कुनै माग भन्दा पनि र आन्दोलन गर्ने तरिका पनि भएन, उहाँहरूले चाहिँ एउटा टिकटक बनाउन, नाच्न गाउनको लागि मात्रै उहाँको उपस्थिति रहेको छ भन्ने कुराले सामाजिक सञ्जाल निकै तातिएको छ। र तिनै कुराहरूलाई चाहिँ आज उहाँहरू हाम्रो शिक्षकहरूले चाहिँ कसरी बुझ्नु भएको छ, त्यो कुराहरूलाई कसरी हेर्नु भएको छ, यिनै कुरा गर्नको लागि म आइसकेको छु। र अब चाहिँ म शिक्षकहरूसँग कुराकानी गर्नेछु र शिक्षकका कुराहरूलाई तपाईँहरूसँग जस्ताको तस्तै राख्नेछु। नमस्कार हजुर, कुन ठाउँबाट हुनुहुन्छ?
हामी काभ्रेबाट।
ए, काभ्रेबाट हुनुहुन्छ है। आज 23 दिनसम्म पनि तपाईँहरूको यो रफ्तार चलिरहेछ।
चलिरहेको छ।
ओके, तर अब यो कतिको कुरा, ओके दुवैजना सँगै फ्रेममा आउनुहोस्, केही छैन। ओके, त्यसरी त किन भाग्नु पर्यो र होइन, आफ्ना कुराहरू भन्नको लागि। हजुरको शुभ नाम?
म राजु ताम्राकार, म काभ्रेबाट।
कहाँबाट हुनुहुन्छ है? काभ्रेबाट हजुर पनि है। 23 दिन भइसक्यो।
23 दिन भइसक्यो।
ओके, अब राज्यले तपाईँहरूका मागहरू सुन्नुहुन्छ भन्ने जस्तो लागेको छ कि आजको दिनसम्म आइज के लागिरहेछ?
होइन, सुन्ने भइदिएको भए त यसरी आउनै नपर्ने अवस्था थियो नि त, होइन? राज्यले शिक्षकहरूलाई बुझ्ने भइदिएको भए हामी यसरी आन्दोलित हुनुपर्ने, सडकमा आएर बस्नुपर्ने अवस्थै थिएन, स्कुलमा तालाबन्दी गरेर, होइन? गाह्रो छ।
अब सरलाई मैले एउटा प्रश्न के गरेँ भन्दाखेरि यो आन्दोलनले जुन शिक्षण पेसा भन्ने बित्तिकै एकदम संवेदनशील पेसा, एकदमै सम्मानित पेसा, तर यो आन्दोलनले अहिले सामाजिक सञ्जालमा निकै हेर्ने दृष्टिकोण फरक भएको छ। तपाईँहरू अब एउटाले काम बिगार्दा पनि यो सम्पूर्ण संस्थालाई लाग्ने गरेको हुन्छ होइन। अब त्यो भएकोले गर्दा तपाईँहरू यहाँ तपाईँहरूको सही आन्दोलन भएको छैन, टिकटक बनाउने, उफ्रिने, नाच्ने, गाउने, यसरी पनि तपाईँहरूको आन्दोलन हुन्छ र भन्ने प्रश्न राखिरहनु भएको छ। यसलाई कसरी चाहिँ यहाँले खण्डन गर्नुहुन्छ?
अब तपाईँको भन्नुभयो नि हेर्ने दृष्टिकोण भन्नुभयो नि, त्यो हेर्ने दृष्टिकोण भनेपछि कस्तो विचारकाले टिचरलाई हेरिराखेको छ भन्ने कुरा हो, होइन? अब अहिलेसम्मको अवस्थामा आन्दोलन भनेपछि चाहिँ के त भन्दा टायर बाल्ने, तपाईँको ढुङ्गा मुढा गर्ने, रेलिङ भाँच्ने, यताउता गर्ने भन्ने कुरो हो। त्यो गरेपछि मात्रै आन्दोलन हुन्छ भने यता भाष्य निर्माण भयो नि, त्यो त होइन नि त, होइन? यो त हामीले सरकारलाई झकझक्याउन आएका हौँ, होइन?
एक हिसाबले चाहिँ हामीले चाहिँ ए हाम्रो कुराहरू पनि बुझ भनेर भन्न आएका हौँ। त्यस कारणले यो टिकटक या चाहिँ त्यो भन्ने कुरोलाई चाहिँ ठुलो अर्थमा लिनुपर्छ जस्तो मलाई लाग्दैन।
हस्, धन्यवाद सर। ओके, यतिखेर शिक्षकमा पनि भाइरल हुनुभएको शिक्षक हुनुहुन्छ मसँग। सर नमस्कार।
हजुर हजुर नमस्कार।
अब सर त भाइरल हुनुभएछ,
हजुर, अब भाइरलमा हुन आएको छैन, तर हजुरहरूको माया आशीर्वादले गर्दा
अब यो सामाजिक सञ्जालमा आफैलाई देखिरहँदा कति खुसी लागिरहेछ?
म त निश्चय नै खुसी छु। साथै मुटुमाथि ढुङ्गा राखी हाँस्नु परिरहेछ। हाम्रो दुःख दर्द बिर्साएर अब यतातिर हामी यस्तै अब साथीहरूको मायामा अल्झिया छु, तर आफ्नो माग म एकदम जोरदार रूपले माग्दैछु। हाम्रो सम्पूर्ण शिक्षकज्यूहरूको कल्याण होस्, हाम्रो नयाँ शिक्षा ऐन जारी होस् अनि नयाँ शिक्षा ऐन लागू होस् र त्यसमा हाम्रो यो पुरानो ऐन खारिज होस् होइन। सम्पूर्ण माग म राख्दैछु, कराउँदैछु र सबै सम्पूर्ण महानुभावज्यूहरूको माया पाइराखेको छु।
अब त तपाईँ रातारात तपाईँ त सबैका माझ यसरी छाउनु भयो होइन त?
म घर घरमा पुगिसकेको छु, म आफै त्यो महसुस गरेको छु। किनभने बाटो हिँडेर आउँदा नि सर एकदम मलाई पसले दाईहरूले, त्यो ट्याक्सी ड्राइभर दाईहरूले, त्यहाँ सैलुनवाला दाईले होइन सर एउटा सेल्फी दिएर जानुहोस् भन्दै हुनुहुन्छ। अब के भन्ने, घर घरमा म पुगिसकेको छु। यो हजुरहरूको आशीर्वाद हो, माया हो, म यसलाई एकदम सम्मान गर्छु।
अब सामाजिक सञ्जालकै कुरा गरौँ है सर।
हजुर हजुर
यो तपाईँहरूको आन्दोलन एकतर्फी छ, तर अहिले सामाजिक सञ्जालमा तपाईँ त भाइरल भइसक्नुभयो, सबैको माझ पुगिसक्नु भएको छ, तर सम्पूर्ण सरहरू यता हुनुहुन्छ। सामाजिक सञ्जालमा तपाईँहरूले जुन आन्दोलन गरिरहनु भएको छ, यो आन्दोलन चाहिँ अलिकति सही छैन, तपाईँहरू नाच्न गाउन टिकटक बनाउन मात्रै आउनु भएको रहेछ भन्ने कुरा चाहिँ कसरी?
मलाई ल यसलाई अन्यथा नलिनु होला, मलाई थाहा थियो कि यो क्वेसन तपाईँ राख्नुहुन्छ, किनभने तपाईँले मात्र राखिराख्नु भएको छैन, हाम्रा तमाम मिडियाका साथीहरूले यो कुरा राख्नु भएको छ। अब म तपाईँसँग एउटै कुरा भन्छु, हाम्रो आन्दोलन आज कति दिन भयो? 23औं दिन भयो। हामीले के बम पड्काउन जाने, हामी आगो लगाउन जाने? हामीले त्यो बम पड्काउने होइन, हामी शिक्षक हो, आफ्नो शिक्षकको कलमको ताकत हेराउने हो मात्र, हामी बम पड्काउने होइन। त्यसमा पनि शिक्षकहरू हाम्रो कलाका खानीहरू हुनुहुन्छ। यहाँ हाम्रो धेरै बाँसुरी बजाउने, मादल बजाउने, हार्मोनियम बजाउने, त्यसमा म जस्तै धेरै यहाँ कलाका खानी हुनुभएका, कलाका खानीका गुरुहरू हुनुहुन्छ। आफ्नो कला प्रस्तुत गर्दैमा के हामी खराब भयौँ त? खराब हामी छैनौँ। हामी यो मनोरञ्जन गर्दै हामी आफ्नो कलमको ताकत हेराइराखेका छौँ। यसमा यो हाम्रो मागलाई एकातर्फ राखेर यो आन्दोलनमा यो जादु हेराउन आएछ, यो नाच्न आएको छ, त्यसलाई जोडेर यो आन्दोलन तुहाल्ने काम नगरिदिनु म अनुरोध गर्दछु।
सरको यो अनुरोध छ। र अर्को कुरा, प्रधानमन्त्रीले तपाईँहरू शिक्षकलाई फेरि यही शब्द प्रयोग गर्नुभएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर हजुर हजुर। अब म उहाँ हाम्रो सामान्य प्रधानमन्त्रीज्यूलाई म के आग्रह गर्न चाहन्छु कि मलाई यहाँ जादुकला हेराउने कुनै रहर छैन, हाम्रा नृत्य गर्ने सरहरूलाई कुनै यहाँ नृत्य गर्ने त्यो इच्छा छैन, होइन? त्यो हाम्रो बाध्यता हो। त्यो बाध्यताले गर्दा हामी यहाँ यो सबै गरिरहेछौँ। हजुरसँग म के अनुरोध गर्छु भने कति दिन हामी यहाँ जादु हेराउने, कति दिन नाचगान गर्ने, त्यो चाँडोभन्दा चाँडो शिक्षा ऐन जारी गरिदिएपछि हामी आफै घर गएर आफ्नो विद्यालयमा गएर हामी आफ्नो जुन जिम्मेवारी छ, हामी शिक्षक हो, हाम्रो निश्चय नै हाम्रो त्यो विद्यार्थीको भविष्यप्रति एकदम जिम्मेवार छौँ, त्यो हामी पुरा गर्छौँ। त्यसकारण चाँडोभन्दा चाँडो सम्पूर्ण महानुभावज्यूहरूलाई खुसी तुल्याउने गरी हाम्रो ऐन जारी होस्, देशको भलो होस्, शिक्षाको विकास होस् भन्ने म चाहन्छु।
सर, अब यो त भयो तपाईँहरूको आन्दोलनको कुरा।
हजुर
अब तपाईँ यो सामाजिक सञ्जालमा छाइसकेपछि तपाईँ विद्यालय प्रवेश गर्दा तपाईँले कस्तो अनुभव गर्नु हुने रहेछ भनेर तपाईँले सोच?
हजुर, निश्चय नै म यो जुन माया पाइराखेको छु, मिडियाका साथीहरूको माया पाइराखेको छु, तमाम गुरुज्यू गुरुआमाहरूको माया पाइराखेको छु, सम्पूर्ण देशवासीको माया पाइराखेको छु। यो माया म सायद स्वर्गमा पनि पाउन सक्दैन। यो म एकदम मायालाई अब म घर गइसकेपछि लगभग 20 दिन जति मलाई निद्रा नै लाग्दैन, किनभने यति माया यो बिर्सनै सक्दैन।
अब तपाईँले त बिर्सिनु पनि सक्नुहुन्न, किनभने आन्दोलनले तपाईँलाई त यो चिज दिएको छ।
कसरी बिर्सन सक्छु,
सम्पूर्ण शिक्षक मास तपाईँलाई थोरैले चिन्थे भनेदेखि आज।
कसरी बिर्सन सक्छु? हेर्नु न यहाँ कति हाम्रा गुरुहरूले माया गरिराख्नु भएको छ होइन। अब के गर्ने, यो माया म कहिले पनि बिर्सन सक्दैन र यो स्वर्गमा पनि यति माया पाउन सक्दैन। मिडियाका साथीहरूको सहयोग पाएर त म यति भाइरल भएको छु, हाम्रा गुरुज्यूहरूको आशीर्वादले त भाइरल भएको छु। यो घर घरमा पुगाउने हजुरहरू नै हो, हाम्रा गुरुबा गुरुआमाज्यूहरू हुनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूले पनि मलाई चिनिसकेका छन् एकदम घर घरबाट, एकदम घर घरबाट त्यो कतिपय यहाँ मेरा नानी बाबुहरू पनि आएका छन् अनि खोज्दै हिँड्नु भएको छ, के सर तपाईँलाई भेटेर म धेरै खुसी भएँ भन्दै हुनुहुन्छ। अब के गर्ने त?
हस् सर, धन्यवाद यहाँलाई, यहाँका विचारका लागि धन्यवाद।
धन्यवाद सर, धन्यवाद, एकदम धन्यवाद। तर हाम्रो माग चाँडोभन्दा चाँडो पुरा होस्, म यही आग्रह गर्न चाहन्छु। धन्यवाद।
म यतिखेर धेरै शिक्षकहरू अलिक शीतलमा बसिरहनु भएको छ, उहाँहरू कहाँबाट हुनुहुन्छ, म उहाँहरूसँग एकछिन कुराकानी गर्नेछु। हजुर नमस्ते,
नमस्ते हजुर।
कुन ठाउँबाट हुनुहुन्छ?
रामेछापबाट।
रामेछापबाट हुनुहुन्छ है। कति दिन भयो तपाईँ यहाँ आउनु भएको?
18-19 दिन भयो।
तपाईँ चाहिँ 19 दिन भयो है।
हजुर।
यो आन्दोलन जुन तपाईँको यो मागहरू सरकारले पुरा गरिदिन्छ जस्तो लागेको छ तपाईँलाई, कतिको आश लागेको छ?
अब खोइ कसरी भन्ने, न आश छ भन्ने न छैन भन्ने, अब यत्रो दिन भइसक्यो।
के लाग्छ त तपाईँहरू अब कसरी चाहिँ अझै कुन तरिकाले चाहिँ अझै अगाडि जाने सोचमा हुनुहुन्छ?
अब कस्तो भन्दा नि, अब आश छ छैन भन्दा पनि अलिकति उहाँहरूले चाहिँ व्यवस्थित गर्नु पर्यो नि त सबैलाई।
यता मैले सरहरूलाई देखेको छु, अब सरहरूबाट चाहिँ राम्रो कुरा आउँछ भनेर मैले विश्वास लिएको छु। उहाँहरू चाहिँ यहाँ अलिक शीतलमा पनि बसिरहनु भएको छ। हजुर सर नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, म केवल बहादुर तिमल सेना, भृङ्गेश्वर मावि धारापानी बिजुलीकोट लिखो तामाकोशी 4 रामेछापबाट।
रामेछापबाट हुनुहुन्छ है। कति दिन भयो यहाँ आउनु भएको?
हामी अब चैत्र 20 गतेबाट अनवरत
लागिरहनु भएको छ।
लागिराखेको
सरकारले तपाईँका मागहरू कतिको सुनिदिनुहुन्छ भन्ने आएको विश्वस्त हुनुहुन्छ?
होइन, सुनिदिएको छ तपाईँको के चाहिँ अब विचार पुर्याइदिएको छैन।
के भन्नुहुन्छ सरकारलाई?
सरकारलाई अब जति सक्दो चाँडो निकास दिने वातावरण बनाउनुपर्छ भनेर सुझाव दिन चाहन्छौँ।
अब सरलाई म एउटा प्रश्न के गरेँ भन्दाखेरि यो आन्दोलनले अहिले शिक्षण पेसा भन्ने बित्तिकै त संवेदनशील पेसा, सम्मानित पेसा, तर आम दर्शकहरू, आम जनताहरू, आम सर्वसाधारणले हेर्ने दृष्टिकोण अलिकति फरक रहेको छ। विभिन्न टीका टिप्पणी, नकारात्मक कुराहरू पनि सामाजिक सञ्जालमा आइरहेको छन्। सामाजिक सञ्जाल कतिको चलाउनुहुन्छ?
होइन, सामाजिक सञ्जाल बिनाको जीवन त अधुरो अपुरो हुने नै भइहाल्यो होइन, नचलाउनु भन्ने कुरै भएन होइन। तर जुन एउटा के चाहिँ समाजले संसारले हेर्ने दृष्टिकोण छ, गुरुवर्गले जहिले पनि आफू सकिएर संसारको सेवा के चाहिँ गर्नुपर्छ, संसारको के चाहिँ संरक्षण समर्थन गर्नुपर्छ भन्ने जुन एउटा के चाहिँ पुरातन जुन एउटा परम्परावादी जुन सोच छ, केही हदसम्म हामीले पनि तपाईँको के चाहिँ ती कुराहरूलाई मनन गर्नुपर्छ होइन। तर यसो गर्दा यसो भनिरहँदाखेरि हामी शिक्षक पनि एउटा जीवन हो, हामी शिक्षक पनि यो जीवन र जगतमा तपाईँको के चाहिँ बाँच्नुपर्छ, हाम्रो पनि जीवन निर्वाह र जीविकोपार्जन गर्नुपर्छ र त्यसको निम्ति केही जीवन निर्वाह र जीविकोपार्जनको के चाहिँ वातावरणलाई सहज र सुगम तुल्याउनको निम्ति, हाम्रो जीवनलाई सहज र सुगम तुल्याउनको निम्ति हाम्रो पेसालाई पनि हामीले सुरक्षित बनाउनुपर्छ र त्यसलाई पनि संरक्षण समर्थन गरिदिनुपर्छ, गर्दै जानुपर्छ। यो समय सापेक्ष बनाउनुपर्छ, परिस्थितिजन्य बनाउनुपर्छ र शिक्षक र शिक्षा क्षेत्र तपाईँको के चाहिँ आशालाग्दो बनिदिनुपर्छ भन्ने सोचका साथ यो आन्दोलन अगाडि बढेको हो। त्यसमा के चाहिँ नकारात्मक दृष्टिकोणले हेरिदिनु हुँदैन यो समाजले।
ओके सरलाई फेरि अर्को प्रश्न पनि गरेँ, यी सामाजिक सञ्जाल बिना अपुरो हुन्छ भन्नुभयो, एकदम सही कुरा गर्नुभयो। सामाजिक सञ्जाल नभइकन त हाम्रा विचारहरू कहाँसम्म पुग्छन् र होइन, एकदम त्यो कुरालाई। तर अहिले हजुरहरूलाई फेरि ती कुराहरूलाई नै ल्याउने जोड्ने हो भनेदेखि तपाईँहरूले गर्नुभएको आन्दोलन सही तरिकाले गरिरहनु भएको छैन। तपाईँहरू यहाँ टिकटक बनाउन, फोटो खिच्न, नाच्न, गाउन त्यो तरिकाले आउनुभएको छ। कुनै पम्पलेट बोकेर नारा जुलुस यो तरिकाले तपाईँहरूको माग भएको छैन भनेर भन्नेहरू यो सामाजिक सञ्जाललाई मैले सापटी लिएर तपाईँहरू त राखेको छु, यो यसलाई चाहिँ कसरी बुझ्नु भएको छ?
यो भनेको हाम्रो आन्दोलन, हाम्रो शिक्षा क्षेत्र र यो समाज भनेको ठुलो समुद्र हो। यो ठुलो समुद्रमा सर्प बिच्छी भ्याउता सबैले बास गरेका हुन्छन्। त्यस कारणले गर्दा राम्रो पक्ष मात्रै छैन, नराम्रो पक्ष पनि छ।
र त्यो नराम्रो पक्षले जहिले पनि आलोचना गर्छ, टिका टिप्पणी गर्छ, त्यसको के चाहिँ तपाईँको यो एउटा के चाहिँ प्रतिबिम्ब हो टिका टिप्पणी गर्ने भनेको। हामी शिक्षक भनेको चाहिँ हामीले विद्यालयमा, हामीले कक्षा कोठामा हाम्रो शिक्षण सिकाइ क्रियाकलापलाई कसरी आकर्षक बनाउन सकिन्छ, कसरी फन्नी बनाउन सकिन्छ, कसरी रमाइलो गर्न सकिन्छ भन्ने वर्ग हो हाम्रो। हामी त्यो वातावरणमा हुर्केर आएको हुनाले हाम्रो यो आन्दोलनलाई पनि हामीले के चाहिँ कसरी के चाहिँ एउटा आकर्षक बनाउन सकिन्छ, कसरी एउटा रमणीय बनाउन सकिन्छ र हाम्रो यो एउटा जुन अब समय छ, यो समयलाई तपाईँको के चाहिँ बोर लाग्दो नहोस्, दिगदारी नबनोस् भनेर एउटा टाइम पास गर्ने बाटो पनि हो। जहाँसम्म लाग्छ हाम्रो के चाहिँ आन्दोलनले, हाम्रो शिक्षक समूहले त्यस्तो समाजले नपच्ने कामहरू गरेको छैन भन्ने हामीलाई लाग्छ। मैले अघि नै भने त्यो ठुलो समुद्रमा बसेको सर्प बिच्छी भ्याउताले यो एउटा के चाहिँ आफ्नो आफ्नो ढङ्गले विश्लेषण गर्ने एउटा के चाहिँ तरिका मात्रै हो यो।
हस् सर, यहाँहरूको माग छिट्टै पुरा होस्। धन्यवाद यहाँ।
धन्यवाद, धन्यवाद, धन्यवाद यहाँहरूको के चाहिँ मिडियालाई।
अहिले यतिखेर निकै ठुलो जुलुस आइसकेको छ।
शिक्षक महासंघ जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ,
12 बजेको छ। 12 बज्दाखेरि पनि यो चर्को घाममा छाता ओढेर भए पनि उहाँहरू निकै जोस जागरका साथ हाम्रो आन्दोलन जारी छ भनिराख्नु भएको छ।
हाम्रो आन्दोलन जारी छ। सम्पूर्ण साथीहरू, आज 23औं दिनको हाम्रो औपचारिक कार्यक्रम यही स्थानमा सुरु हुने
यसैसँग मैले कुराकानी गर्नेछु। सर नमस्कार,
नमस्कार।
हुँदा सम्पूर्ण साथीहरूले आफ्नो
कुन ठाउँबाट हुनुहुन्छ यहाँ?
हजुर,
ठाउँमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कुन ठाउँबाट हुनुहुन्छ?
सिन्धुपाल्चोकबाट।
सिन्धुपाल्चोकबाट।
हजुर,
कति दिन भयो आज यहाँ आउनुभएको?
यहाँ आएको आज 23 दिन।
23 दिन।
हजुर हजुर हजुर।
23 दिनदेखि हुनुहुन्छ। ओहो, अब सरकारले तपाईँका मागहरू कतिको पुरा गर्छन् भन्ने लागिरहेको छ यहाँलाई?
मञ्चमा रहेका आबद्ध सम्बन्ध संस्थाका अध्यक्षज्यू बाहेक सम्पूर्ण साथीहरू तल झर्दिन हुन हार्दिक अनुरोध
केही मागहरू सबै त सम्भव नहोला, केही मागहरू पुरा गर्छ जस्तो लागेको छ।
त्यसमा मध्ये पनि तपाईँका धेरै मागहरू छन् होइन, ती
गर्दछु।
हजुर
माग मध्ये चाहिँ यो कुराहरूले चाहिँ यतिको चाहिँ हेरिदिनु होला भन्ने चाहिँ के लागेको छ? अब सबै त पुरा गर्नुहुन्न होला जस्तो लाग्छ होइन, तैपनि यति एउटा दुई चारवटा चाहिँ यो कुरालाई चाहिँ उहाँहरूले नोटिस गर्नुभएको छ भन्ने चाहिँ के लागेको छ?
हजुर हजुर। विशेष गरी इसिडीका शिक्षकहरूलाई थोरैभन्दा थोरै तलब छ, त्यसको चाहिँ सम्बोधन हुनेछ। त्यसै गरी ग्रेडका कुराहरू छन्, ग्रेड निजामती सरह चाहिँ ग्रेड समायोजन गर्ने भन्ने कुरा छ, त्यो सम्भावना छ। र यस्तै गरी कतिपय कुराहरू सरकारले गर्न सक्ने कुराहरू पुरा गर्छ भन्ने आशा छ। तर कतिपय कुराहरू अब हामीले पनि कम्प्रोमाइज गर्नुपर्ने अवस्थामा चाहिँ केही कुराहरू चाहिँ हामीले पनि पुरा हुँदैनन् कि भन्ने लागिरहेको छ।
प्रधानमन्त्रीले दिएको अभिव्यक्ति तपाईँहरू सम्पूर्ण शिक्षकहरूलाई त्यो सामाजिक सञ्जाल हेर्नुभयो कि हेर्नु भएको छैन? सामाजिक सञ्जालमा तपाईँहरूलाई हेर्ने दृष्टिकोण अहिले कस्तो भइरहेको छ? हुन त शिक्षण पेसा भन्ने बित्तिकै एकदम संवेदनशील पेसा, एकदम सम्मानित पेसा, तर अहिले यो आन्दोलनले यति धेरै नकारात्मक कुराहरू बढी आइरहेको छ, त्यसलाई चाहिँ कसरी निहाल्नु भएको छ यहाँले?
प्रधानमन्त्रीले दिएका अभिव्यक्तिहरू विशेष गरी शिक्षक विरुद्ध भएका छन्, कतिपय अभिव्यक्तिहरू शिक्षक विरुद्ध भएका अभिव्यक्तिहरू छन्। ती अभिव्यक्तिहरू प्रधानमन्त्रीले राख्न नहुने अभिव्यक्तिहरू राख्नु भएको छ। यत्रो यत्रो जनसागर शिक्षकहरू चाहिँ त्यत्तिकै यो घाममा चाहिँ 23 दिनदेखि त्यत्तिकै आएका छैनन्। यो खालि हाम्रो व्यक्तिगत स्वार्थको लागि मात्र आएका छैनन्, यो देश र जनताको लागि अथवा चाहिँ सार्वजनिक शिक्षालाई सुधार गर्नको लागि चाहिँ सबै शिक्षकहरू चाहिँ यहाँ उपस्थित हुनुभएको छ। यो 23 दिनदेखिको आन्दोलन चाहिँ जारी हुँदाखेरि पनि कुनै थकान, कुनै प्रवाह नगरिकन, घाम पानीको चाहिँ प्रवाह नगरिकन चाहिँ उहाँहरू चाहिँ आइरहनु भएको छ। यो खालको अवस्था छ।
सर, अब यही कुरा भनिरहँदाखेरि हामीले सामाजिक सञ्जालकै कुरा गर्दाखेरि तपाईँहरूले चाहिँ बच्चाहरूलाई बोर्डिङ स्कुलमा पढाउनु भएको छ, सरकारी स्कुलका बच्चाहरू चाहिँ यसरी तपाईँहरू यता आन्दोलनमा गएपछि उहाँ बिजोग भइरहेको छ भनेर टिका टिप्पणीहरू पनि छन्, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
आदरणीय साथीहरू, हाम्रो नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिद्वारा आयोजित सडक आन्दोलनको आज 23औं दिनको औपचारिक कार्यक्रममा यहाँ उपस्थित सम्पूर्ण आन्दोलनकारी साथीहरूलाई नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन।
अब यसमा चाहिँ कतिपय शिक्षक साथीहरूका छोराछोरीहरू बोर्डिङ स्कुलहरूमा नै पढेका छन्, नपढेका चाहिँ होइनन्।
आदरणीय साथीहरू, हामी यो कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। यस कार्यक्रमको 23औं दिनको आन्दोलन कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन हुन नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिका सहअध्यक्ष, आन्दोलन परिचालन समितिका संयोजक आदरणीय नानुमाया पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
तर अब कतिपय अवस्थामा चाहिँ शिक्षण संस्था छनौट गर्ने अधिकार भनेको चाहिँ आफ्नो अधिकार पनि हो। खालि चाहिँ सरकारीमा मात्र पढाउनु पर्छ भन्ने भन्दा भने पनि आफ्नो अधिकारको कुरा पनि हो। कतिपय उसमा चाहिँ आफ्नो अधिकार प्रयोग गरेर चाहिँ विद्यार्थीले पनि छनौट गर्न पाउने खालको अवस्था हुन्छ।
कार्यक्रममा आसन ग्रहणका लागि नेपाल शिक्षक महासंघ
हस् सर, धन्यवाद।
हस्, धन्यवाद।
राष्ट्रिय समितिका अध्यक्ष।
यति बेला मैले एकदमै धेरै एनर्जेटिक सर भन्छु म उहाँलाई, अघिदेखि निहालिराखेको थिएँ, एकदम स्माइल पनि त्यस्तै दिइरहनु भएको थियो, अनि मैले उहाँलाई फ्रेममै ल्याएँ। सर स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
कहाँदेखि हुनुहुन्छ यहाँ?
मेरो चाहिँ नाम चाहिँ सूर्यबहादुर केसी, घर चाहिँ मेरो भिरकोट नगरपालिका 1 स्याङ्जा हो।
भने म अहिले चाहिँ पर्वत जिल्लाको मोदी गाउँपालिका वार्ड नम्बर 5 स्थित महेन्द्र शिखरी माविमा अध्यापनरत छु।
हजुर सर, कति दिनदेखि यहाँ हुनुहुन्छ?
म अस्ति 21 गते पहिलो दिन आएको थिएँ, अब 20 गतेबाट सुरु गरेर 21 गते आएको थिएँ, त्यसपछि आज फेरि पुनः आएको छु।
हजुर, भनेपछि आज 23 दिनसम्म निरन्तर हुनुहुन्छ भन्नु पर्यो, एक दिन छोडेर, होइन त?
हजुर,
सरकारले तपाईँका मागहरू अब पुरा गरिदिनुहुन्छ होला भन्ने कतिको आश लिनु भएको छ 23 दिनसम्म आइपुग्दा?
यस्तो यो कसैको पनि हक अधिकार हजुरको चाहिँ यो बिना आन्दोलन होइन, बिना चाहिँ एउटा चाहिँ मुभमेन्ट चाहिँ सफल भएको देखिएको छैन नेपाल लगायत विश्वमा। तसर्थ अब यो एक खालको प्रेसर क्रिएट नगरेसम्म हाम्रा जायज मागहरू सम्बोधन हुन्नन् जस्तो मलाई लागेको छ। तसर्थ जे पनि व्यवस्था आए, जे पनि परिवर्तन आए, सबै यिनै चाहिँ मुभमेन्ट मार्फत आएका हुन् भन्ने म भन्न चाहन्छु। तसर्थ हामी पनि यो एउटा चाहिँ मुभमेन्ट क्रिएट गरेर, आन्दोलन क्रिएट गरेर हाम्रो चाहिँ विद्यालय शिक्षा र शैक्षिक उपलब्धिहरू अथवा चाहिँ हक अधिकारहरू हामीले चाहिँ स्थापित गर्न चाहन्छौँ।
ओके सर, कुन सब्जेक्ट पढाउनुहुन्छ यहाँले?
मैले चाहिँ इङ्ग्लिस पढाउँछु।
इङ्ग्लिस पढाउनुहुन्छ। जस्तो यो आन्दोलन आज चाहिँ हामीले विशेष आन्दोलनका मागहरू के के छन् भन्ने कुरा यी सामाजिक सञ्जालमा तपाईँहरूले पनि सबैलाई भनिसक्नु भएको छ, तर एउटा शिक्षक पेसा अथवा शिक्षण पेसा, शिक्षक र शिक्षण पेसा एउटा संवेदनशील पेसा र एउटा सम्मानित पेसा, यो सम्मानित पेसा अहिले अलिकति धराशायी यो आन्दोलनले गर्दा, किनभने हामी सामाजिक सञ्जालहरू सबै चलाइरहेका छौँ, एकदमै नकारात्मक टिप्पणीहरू आइरहेका छन् जुन शब्द मैले यहाँ भन्न सक्दिनँ तपाईँहरूमाझ, होइन? त्यसैले गर्दा त्यो कुरा तपाईँले बुझी पनि सक्नुभएको छ। र अर्को कुरा नकारात्मक फैल्याउनेहरूलाई र तपाईँहरूको आन्दोलन सही छ भन्नलाई के कसरी भन्नुहुन्छ यहाँले?
अब यस्तो रह्यो, अब नकारात्मकता छाउने भन्नुको कुरा कस्तो छ भन्दा जो पनि जुन कुनै पनि पक्षको प्रोज एन्ड कन्स हुन्छ, पोजिटिभ एन्ड नेगेटिभ एटिट्युड्स हुन्छ। तसर्थ चाहिँ अब यसमा आबद्ध जे जति साथी शिक्षक कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई आफ्नो मर्का पीडा आफ्नो यथास्थानमा छ, तसर्थ उहाँहरू आफ्नो राइट्सको लागि आउनुभएको छ कि। तर यो सेक्टरतिर आबद्ध नहुनेहरूलाई उहाँहरूलाई चाहिँ यो कता कता चाहिँ यो नेगेटिभाइज गर्दै हामीलाई चाहिँ यो आन्दोलनलाई अलिकति नचाहिने हो कि भन्ने भाष्य चाहिँ क्रिएट गर्नुभएको छ। अब भन्दै गर्दाखेरि यो सरकार अथवा सत्ताहरू जे पनि परिवर्तनहरू भएका छन् यी सबै यस्तै आन्दोलनबाट भएका छन् कि उहाँहरूले पनि त जायज माग राखेर आउनुभएको थियो होला र चाहिँ अहिले यो व्यवस्था अवस्था आएको छ नि त। तसर्थ हामीले पनि हाम्रो चाहिँ शैक्षिक हक हितका कुराहरू गर्दैछौँ, जो विद्यार्थीलाई पनि होस्, जो शिक्षकलाई होस्, सबै चाहिँ यस क्षेत्रमा लाग्ने सबै एकाडेमिक फिल्डमा non teaching staff, teaching staff सबैलाई होस् भन्ने हामी चाहन्छौँ।
अब सरले निकै सही उत्तर, सन्दर्भिक उत्तर दिनु भइरहँदाखेरि मलाई एउटा प्रश्न के गर्न मन लाग्यो भने सर, शिक्षकले अरूले जे बोले पनि केही फरक पर्दैन, तर शिक्षकले बोलेको कुराहरू चाहिँ आमले नोटिस गरेका हुन्छन्, किनभने शिक्षकले जस्तो परिस्थितिमा पनि संयमता अपनाएर त्यस्ता अपशब्द भनौँ नराम्रा शब्दहरू बोल्नु हुँदैन, किनभने हाम्रो पेसै त्यस्तो हो भनेर एउटा के भन्छ वचन अडिग जे भए भनौँ न त्यो लिएको हुन्छ, होइन? तर केही शिक्षकहरूले यति सरकारलाई गाली गरौँ या अरूलाई गाली गरौँ यति शब्दहरू प्रयोग गर्नुभएको छ, त्यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
त्यो बिल्कुलै राम्रो कुरा होइन। अब यी हाम्रा चाहिँ हातका औँलाहरू पनि सबै एकनास छैनन्, तसर्थ सबैको माइन्ड मेन्टालिटी एउटै हुन्छ भन्ने सोच छैन। तर जे जस्तो नकारात्मक सोच अभिव्यक्तिहरू चाहिँ व्यक्त गर्नुभएको छ शिक्षक साथीहरू, कर्मचारी साथीहरूले, त्यो चाहिँ उहाँहरूले चाहिँ एउटा रियलाइज गरेर एउटा चाहिँ साइजमा चाहिँ आउनुपर्छ, सभ्य तरिकाले भव्य तरिकाले हामीले प्रस्तुत गर्नुपर्छ, हाम्रो मागलाई चाहिँ अगाडि सार्नुपर्छ।
ओके सरलाई मैले प्रश्न किन गरिरहेको छु भनेदेखि यो संस्थामा बसिसकेपछि एक दुईजनाले बिगार्छन्, सबै आरोप खेप्नुपर्छ। अब हामी मिडियामा पनि एक दुईजनाले त्यस्तै भ्लगर कुराहरू गरिदिनुहुन्छ, तपाईँहरू सबै एउटै हो, तपाईँहरूले गर्दा यस्तो भयो भने आरोप थप्नुपर्छ। त्यही भएकोले गर्दा केही शिक्षकहरूले यति तुच्छ शब्दहरू प्रयोग गर्नुभएको आधारले गर्दा मैले यो प्रश्न तपाईँहरूलाई गरेँ। अब प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्तिलाई चाहिँ यहाँले कसरी हेर्नु?
अब यस्तो रह्यो, उहाँहरूको अभिव्यक्ति प्रतिपक्षमा रहँदा एक प्रकारको छ, शिक्षकको फेभरमा छ। हेर्नुहोस्, शिक्षक गुरु हुन्, सडकमा आउनु भएको छ, बुद्धिजीवी वर्ग सडकमा आउनु भनेको चाहिँ अर्कै कुरा हो, उहाँहरूलाई सम्मान गर्नुपर्छ, उहाँहरूलाई इज्जत दिन जान्नुपर्छ, उहाँहरूको माग पुरा गरिदिनुपर्छ भनेर उहाँले जुन अभिव्यक्ति दिनुभयो प्रतिपक्षमा रहँदा, सरकार बाहिर रहँदा। तर अहिले आएर के भन्छ, उहाँ सरकारमा हुँदै गर्दा, सत्तामा हुँदै गर्दाखेरि उहाँले त्यसको ट्विस्ट you टर्नबाट चाहिँ हामीलाई हाम्रो बारेमा चाहिँ उहाँले अभिव्यक्ति दिनुभयो। एउटा अभिभावक जस्तो जिम्मेवार व्यक्तिले यसरी चाहिँ गलत भाष्य प्रयोग गर्नु हुँदैन र चाहिँ अन्य नागरिक।
नागरिकलाई, आम अभिभावकलाई चाहिँ यस्तो खालको सन्देश छोडिदिनु हुँदैन। हामीलाई लाग्छ कि एउटा देश, मलाई लाग्छ कि अहिले चाहिँ अभिभावकविहीन भएको हो कि जस्तो फिल हुन्छ।
हस् सर, यहाँको माग चाँडै पुरा होस्, सरकारले चाँडै सम्बोधन गरेर फेरि यस्तै अन्तर्वार्ता गर्न पाइयोस्। यहाँलाई शुभकामना। सरले त अलिकति लेखहरू पनि लेख्नुहुन्छ भनेर अघि मैले यहाँ हेर्दाखेरि थाहा पनि पाएँ। अलिकति त्यो लेखलाई पनि अलिकति हाम्रो क्यामेरामा प्रस्तुत गरिदिनु होला यहाँले।
हजुर, मेरो चाहिँ सानो एउटा गजल भनौँ, लेख भनौँ वा चाहिँ कुनै अभिव्यक्ति भनौँ, शिक्षक आन्दोलन शीर्षक रहेको छ। तिमी सरकार कुम्भकर्ण झैँ सुत्नु, शिक्षक ज्योतिको बिगुल बजाउँछ। तिमी बन्दुक लिएर प्रतिकारमा आउनु, शिक्षक कलम लिएर आवाज बुलन्द गर्छ। कलमले के गर्छ भनौला तिमीले, तिम्रो सत्ता पल्टाइदिने ल्याकत राख्दछ। आगोको झिल्को सानो हुन्छ तर तिमीलाई खरानी बनाइदिने तागत राख्दछ। तिमी अहङ्कार लिएर कुर्सीमा बसे शिक्षकले तिम्रो पतन अवश्य गराइदिन्छ। तिमी अन्धो र बहिरो भएपछि शिक्षकले देखाइदिन्छ समय आएपछि। हस्, धन्यवाद।